टेक गफ भन्दा पनि धेरै चाहिँ आज करियर गफ गर्नेछौँ, like 3D animation in Nepal कस्तो के छ भनेर। मसँग चाहिँ दुईजना आर्टिस्टहरू हुनुहुन्छ। दीक्षान्त is a 3D artist र उहाँ स्वस्तिका हुनुहुन्छ, जुन चाहिँ इन्थुजियास्ट हुनुहुन्छ है।
hello.
So this is the first ever podcast in this channel. यस्तो च्यानल, यस्तो एपिसोड चाहिँ अझ नै आउँदै गर्छ। So keep on subscribing the channel र लाइक गर्नु होला यो भिडियो मन पऱ्यो भने। सो दीक्षान्त, के छ 3D एनिमेसनको नेपालमा?
3D एनिमेसनको चाहिँ अब खासै भन्नु पऱ्यो भने भर्खर भर्खर लन्च हुँदैछ नेपालमा चाहिँ होइन। स्कोपहरू चाहिँ भर्खर भर्खर लन्च हुँदैछ। अब ट्रेनिङहरू बेसिसमा चाहिँ पहिल्यैदेखि नै आइरहेछ। अब भर्खर भर्खर भनौँ न, त्यो स्कोपहरू चाहिँ भर्खर नै मान्छेलाई कन्सेप्टहरू चाहिँ भर्खर आउँदैछ क्या त्यो रिलेटेड कुराहरूमा चाहिँ।
स्वस्तिका, अनि के छ, are you learning?
अब सिक्दैछु भनौँ न, उहाँबाटै सिकिरहेको हो, उहाँबाट इन्सपायर भएर सिकिरहेको छु मैले चाहिँ।
हजुर
अब अहिलेसम्म मैले स्केचहरू गरिराख्ने त्यस्तो ड्रइङहरूमा इन्ट्रेस्ट भएको कारणले मलाई चाहिँ अब 3D सजिलै पनि लागिरहेछ, इन्ट्रेस्टिङ पनि लागिरहेछ।
हजुर, जे 3Dमा चाहिँ अहिले स्कोप चाहिँ छ,
स्कोप चाहिँ अब भर्खर आउँदैछ क्या। जस्तै अहिले अब गेमिङहरूको रिलेटेड कुराहरू पनि बल्ल बल्ल आउँदैछ।
भर्खर हुन्छ।
त्यो भइसकेपछि अब लर्नरहरू अलिकति बढ्दैछ अहिले अब कम्पेयर टु अब ट्रेनिङहरू गर्दाखेरि पनि होइन, के अरे अब प्राइसहरू एकदम हाइक हुने त्यस्तो प्रब्लमहरू चाहिँ छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ भर्खर भर्खर अलि मान्छेहरूले बुझ्दैछ यो रिलेटेड कुराहरू चाहिँ।
पहिला मेरो एक्सपिरियन्समा नि पहिला चाहिँ 3D सिक्न खोजेँ हो मैले है।
हजुर।
लाइक त्यो बेला चाहिँ अलिकति टाइम थियो, तर प्राइसिङले चाहिँ अलिकति मिलेन कि त्यो बेला चाहिँ लाइक।
अब अहिले पनि त्यस्तै नै छ सर। अब जस्तै हाम्रो के अरे कामहरू त अब 3Dको यसै नै महँगो छ होइन, त्यही अनुसारले त्यो त्यसको रिलेटेड ल्यापटपहरूदेखि लिएर स्पेकहरू गर्दाखेरि पनि एकदमै त्यो कस्टली नै हुँदै जान्छ क्या।
हजुर, 3Dको लागि त लगभग 1 लाखभन्दा बढीको ल्यापटप त चाहिन्छ नै है त्यो त।
नै चाहिन्छ नै हजुर।
अन्त
अब मिनिमम उसलाई सिकाउँदाखेरि चाहिँ अब नर्मल टाइपको ल्यापटपबाटै हुन्छ। अब जस्तै हाई कामहरू गर्नु पऱ्यो, अब मैले पनि एउटा प्रोजेक्ट गरेर फेल खाएर बसिरहेको होइन, त्यस्तो गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ क्या।
ए हजुर,
अब उसले हाई स्पेकको डेस्कटपै चाहिन्छ, ल्यापटप पनि अलिकति गाह्रो नै हुन्छ, त्यो डेस्कटप नै चाहिने हुन्छ। त्यसको लागि चाहिँ त्यो एफोर्ड गर्न चाहिँ अलिकति प्रब्लम छ।
त्यो एफोर्ड गर्न पनि प्रब्लम भयो एक त, अनि फिजहरू पनि महँगो छ। अनि अहिले कस्तो छ फिजहरू चाहिँ?
फिजहरू पहिलाकै कम्पेयर नै छ। अब जस्तो तपाईँले एक्सपिरियन्स गर्नुभएको छ नि हजुर।
मैले गर्दाखेरि त लगभग 2 लाख्स जान्छौँ त्यस्तै थियो।
अहिले पनि त्यस्तै नै छ सर, 2 लाख 250 छ। अब अहिले त झन् सफ्टवेयरहरूको धेरै बढेको छ होइन। अब जस्तै पहिला म्याक्स मात्र पढाउँथ्यो, माया मात्र पढाउँथ्यो भने अहिले चाहिँ जिब्रसहरू पनि पढाउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यही नै रेन्जमा हुन्छ अब प्राइसको चाहिँ।
अनि सोच्दा केले इन्सपायर गर्यो तिमीलाई चाहिँ लाइक 3D नै गर्नुपर्छ मैले जस्तो?
त्यो अब 3D नै गर्नुपर्छ भन्ने त्यो इन्सपायर हुनुको खासमा चाहिँ अब कार्टुनहरू, एनिमेटेड फिल्महरू जुन हेरिन्छ नि, कस्तो इन्ट्रेस्टिङ हुन्छ त्यो मान्छेलाई हेर्दाखेरि नै ओहो भन्ने टाइपको कसरी बनायो त्यो, त्यस्तो भएको थियो क्या मलाई पनि। अनि त्यही भएर हो 3Dमा म पनि आफू त्यसमा लाग्छु भन्ने चाहिँ एउटा मन लागेको चाहिँ।
इभन मलाई पनि होइन, त्यो मार्बलको मुभिज हेर्दाखेरि चाहिँ 3D सिकाउँ सिकाउँ जस्तो लाग्थ्यो है। अब अहिले चाहिँ अरू कामहरू हुन्छ, एडिटिङको कामहरू हुन्छ, त्यसले गर्दा 3Dमा टाइम नै दिन पाइरहेको छैन। तर म पनि बिस्तारै सिक्दैछु जस्तो लाग्छ होइन।
सिक्नु रमाइलो हुन्छ। अब फर्स्टमा अब मेनली चाहिँ जसलाई स्केचहरू आउने हुन्छ उनीहरूलाई चाहिँ आफ्नो कन्सेप्टहरू 3Dमा निकाल्न चाहिँ सजिलो हुन्छ क्या। अब जस्तै उसलाई पनि अब उसले कुराहरू धेरै कुराहरू स्केचमा उतारेर हुन्छ, मलाई स्केच आउँदैन, अब मैले भनेको अरूको कन्सेप्टहरू लिएर त्यसलाई म्यानिपुलेट गरेर केही कुराहरू चेन्ज गरेर गर्छु। उनीहरूले चाहिँ आफ्नो कुराहरूलाई स्केचमा उतारेर चाहिँ गर्दाखेरि चाहिँ उनीहरूको झन् बेटर आउँछ क्या। अब सिक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब आफूसँग पनि इन्ट्रेस्ट हुनु पऱ्यो होइन, अब कसैको फोर्समा गर्नु भएन। अब मान्छेहरूलाई अहिले पनि अब हामी अब सिक्ने मान्छेहरूलाई चाहिँ 3D भनेको के हो थाहा छ। अब जस्तै कोही अब नबुझ्ने मान्छेहरूलाई सोद्धाखेरि चाहिँ 3D भन्दाखेरि के भनेर बुझाउनुपर्छ भने कार्टुन बनाउने, कार्टुन हेर्नुहुन्छ नि तपाईँहरू, त्यही नै हो भनेर बुझ्नुपर्छ क्या सर।
त्यो कुरा चाहिँ होला। अहिले चाहिँ प्यारेन्ट्सहरूलाई कन्भिन्स गर्न गाह्रो छ क्या। 3D animation भनेको छ, 3-4 लाख खर्च हुन्छ होइन, ल्यापटप किन्नु पऱ्यो, एसेसरीहरू किन्नु पऱ्यो फेरि।
अच्छा।
त्यसो गर्दाखेरि प्यारेन्ट्सलाई अलिकति कन्भिन्स गराउनु गाह्रो छ त्यो पनि। र अहिले कस्तो हुन्छ भने 3-4 लाख खर्च गरेर चाहिँ केमा चाहिँ मैले स्कोप गर्छु भनेर चाहिँ मान्छेहरूले आश गर्दा हुन्छ जस्तो।
अब खास सर अब नेपालको कम्पेयर गर्दाखेरि चाहिँ नेपालमा भर्खर भर्खर आइरहेको छ। अब जस्तै के अरे नमुना नेपालहरूको रिलेटेड, अनि त्यसपछि गौतम बुद्ध स्टेडियमहरूको त्यो जुन कन्सेप्टहरू छ नि भर्खर भर्खर आइरहेछ। अब सिमेन्टहरूले पनि बल्ल बल्ल अब ब्रिज सिमेन्टको थियो पहिला एउटा एड होइन, त्यस्तो आउन चाहिँ आइरहेछ। तर मेनली अब नेपालको कन्टेक्समा गरेर म काम गर्छु भन्यो भने चाहिँ अलिकति गाह्रै छ होइन।
इन्टरनेसनली पनि हेर्नु पऱ्यो।
अब इन्टरनेसनली नै हेर्नु पऱ्यो। फ्रिल्यान्सरहरू हुन्छ अब नेपालमा, जस्तै उनीहरूले चाहिँ धेरै पैसा कमाइरहेछ होइन यो फिल्डमा चाहिँ। अब मेनली चाहिँ ओभरअल हेर्दाखेरि अब मैले पनि बुझ्दाखेरि चाहिँ जसले चाहिँ रिगिङ गर्छ होइन, रिगिङ भनेको चाहिँ अब मुभमेन्टहरूको लागि बोन हाल्ने भन्छ खास चाहिँ। त्यो हामीले जुन मुभमेन्टहरू गर्छ त्यसको लागि बोन हाल्ने हो। त्यो बोनहरू हाल्ने कामहरू गऱ्यो भने चाहिँ म्याक्सिमम् पेमेन्ट उनीहरूले पाइरहेको हुन्छ क्या अरूले भन्दा।
ए, जस्तो यो चाहिँ रिगिङ भन्नाले एउटा प्रोसेस भयो।
प्रोसेस भयो हजुर।
जस्तो मतलब 3D animation सिकिसकेपछि चाहिँ एउटै मान्छेले चाहिँ ल म एउटा फिल्म बनाउँछु भनेर सक्छ कि?
त्यो त सकिँदैन, त्यसको लागि चाहिँ टिम नै चाहिन्छ। अब जस्तै उसलाई स्केच आउँछ भने उसले उसको स्टोरी बोर्ड गर्छ, मलाई मोडल आउँछ भने मैले मोडलिङको काम गर्छु, अब तपाईँलाई टेक्सचर आउँछ भने टेक्सचरिङको कामहरू गर्छ होइन।
भनेपछि डिपार्टमेन्ट छुट्टै हुनुभयो, आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा लगाउनु पर्ने भयो।
सब त्यसमा एकदम त्यही हो। अब तपाईँलाई चाहिँ केमा इन्ट्रेस्ट छ होला, अब 3Dमा के गर्छ जस्तो लाग्छ?
3D त अब फिल्म हेर्दाखेरि त सबै त्यही बनाउँछ जस्तो लाग्छ होइन, त्यही भएर।
स्वस्तिकालाई चाहिँ केमा अलिकति?
अब अहिले त मोडलिङ मात्रै सिकिरहेको छु भर्खर होइन, भर्खर सिक्दै हो मैले। अब टेक्सचरिङहरू सिक्दै गएर मलाई चाहिँ रिङिङमा त्यतातिर चाहिँ पहिला सुरु हुन्छ नि, त्यसमा अलिक बढी चाहिँ इन्ट्रेस्ट लागिरहेको छ भनौँ।
जस्तो अहिले चाहिँ लाइक नेपालमा चाहिँ एकाडेमीहरू धेरै छ है, तपाईँलाई कुनै बेस्ट लाग्छ? यसो नाम लिँदा नाम लिने कि नलिने तपाईँले?
अब नामै लिनु पऱ्यो भने जस्तै मैले सिकेको माया एनिमेसन एकाडेमी हो, त्यो चाहिँ अब पुरानो 2005देखि नै इस्टाब्लिस भइरहेछ, त्यो ठिक छ। अनि अब 3Dलाई नै फोकस गरेर जाने भयो भने न्याप 3D भन्ने छ यता पुतली सडकमा दिल्ली बजारनिर, त्यहाँको पनि त्यो पनि ठिक छ। अनि माया नै अर्को पोखरामा पनि छ क्या, त्यो पनि एकदम राम्रो छ। अब त्यसरी 3Dलाई नै धेरै फोकस गरेर एकाडेमीहरू खुलाएको छैन। ग्राफिक डिजाइनिङहरूको टन्नै छ, ग्राफिक डिजाइनिङकै भन्नु पऱ्यो भने चाहिँ नियो स्पियरहरू पनि छ होइन। 3Dको लागि चाहिँ त्यही दुइटा भन्छु म। अनि अहिले अर्को पनि आएको छ, यो चाहिँ अब कस्तो छ भने अहिले उनीहरूले पनि दुइटा ब्रान्च खोलेको छ, RR3 भन्ने छ, त्यो पनि जमलनिरै छ होइन।
जस्तो
त्यो RR3 चाहिँ यता के अरे हाम्रो त्यो टिचिङनिर पनि छ, अनि त्यसपछि यहाँ जमलमा पनि छ। त्यो पनि अहिले एकदम उनीहरूको त्यो हेर्दाखेरि पनि रमाइलो खालको छ क्या।
जस्तो एउटा प्यासन हुनु पऱ्यो 3D सिक्नुलाई चाहिँ होइन।
passion, एकदम प्यासन नभइकन त केही कामै हुँदैन।
अन्त जस्तै प्यासन मैले नि इभन भिएफएक्समा अलिक इन्ट्रेस्ट लगाएर एडिटिङ सिकेँ त्यो गरेँ होइन, त्यही प्यासन चाहिँ हुनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ। अब
प्यासन त 3Dको लागि मात्रै होइन, जे काम गर्दाखेरि पनि प्यासन आफ्नो चाहियो नि त होइन।
जे कामको लागि पनि चाहिन्छ चाहिन्छ चाहिँ।
3Dको लागि चाहिँ फेरि प्यासन मात्र भएर पनि हुँदैन क्या फेरि सर। अब त्यो के अरे हामीसँग चाहिँ टाइम पनि दिनु पऱ्यो त्यो कुरालाई चाहिँ मजाले फोकसै गरेर त्यसलाई टाइम डिभाइड नै गरेर होइन, म यति चाहिँ यो 3Dलाई दिन्छु, म यति कुराहरू चाहिँ गर्छु भनेर त्यसरी डेडिकेटेड भएर चाहिँ लाग्नै पर्छ 3Dको लागि चाहिँ।
टाइम पनि दिनु पऱ्यो। जस्तो जे सिक्यो भने चाहिँ स्कोप छ, राम्रो छ।
स्कोप छ। अब नेपालमा भर्खर अब गेमिङहरू आउँदैछ भनेको छ होइन, अब त्यो गेमिङहरू रिलेटेडमा आफू छिर्न सक्यो भने त स्कोप धेरै नै छ सर।
जस्तो चाहिँ अब बाहिरको इन्टरनेसनल मुभी पनि कुनै कुनै पार्ट्सहरू त नेपालमा पनि सुट गरेको हुन्छ नि होइन?
पार्ट्सहरू सुट भयो भन्दा पनि धेरै जस्तो 3Dको कामहरू हुन्छ नि, कति कुराहरू नेपालमा नै गरेर हुन्छ कि अब हामीलाई चाहिँ थाहा हुँदैन।
त्यो अन्त अन्त
अब यो जस्तै एकाडेमीहरू जुन भन्नुभयो नि, इन्सेसन रेनहरू, यिनीहरूले चाहिँ इन्टरनेसनल कामहरू पनि गरेर हुन्छ कि, त्यो कुरा हामीलाई थाहा हुँदैन कि।
थाहा हुँदैन। अन्त
सरहरूलाई थाहा छ कि छैन, अब यो जुन एभटार चाहिँ टाइटानिकभन्दा अगाडिको कन्सेप्ट हो क्या, अनि त्यो चाहिँ अब त्यतिखेर चाहिँ त्यो रिसोर्स भएन होइन, अनि अहिले चाहिँ अब जुन रिसोर्स भएर चाहिँ अनि एभटार अब बनेको, त्यतिखेर चाहिँ बनेको हो क्या।
ए रिसर्च भयो। ए
त्योभन्दा अगाडिको कन्सेप्ट पनि त्यस्तो टाइम लगाएको थियो कि।
ए ठिकै छ, जस टेक्नोलोजीले चाहिँ पुस गर्दैछ। जस्तै अहिले नेपाली फिमेल्सहरू छन् धेरै जस्तो टेक्निकल लाइनमा अलिक कम देखिन्छ, जस्तो एनिमेसनहरूमा होइन, मुभी एडिटिङहरूमा कम देखिन्छ। तपाईँलाई चाहिँ के जस्तो लाग्यो कि 3Dमा चाहिँ म यो गर्छु?
होइन, त्यो यो कन्सेप्ट चाहिँ पहिला चाहिँ कम थियो होला होइन, अहिले त अब फिमेलहरू पनि टेक्नोलोजीमा आइसक्यो, मतलब हुन्छ नि छिरिसक्यो क्या आजकल चाहिँ। पहिला पहिला थियो होला, तर आजकल त टेक्नोलोजी लाइनमा पनि छन्, जे केटीहरू छन् अहिले, मतलब पहिला केटाको कम्पेरिजनमा लेस होला नि होइन, तर छन्।
सो जस्ट 3Dमा चाहिँ म के गर्छु भनेर चाहिँ लागेकै हो। त तपाईँहरू चाहिँ एउटा कम्पनीमा काम गर्नुभएको छ, क्रिएटिभ सोसाइटी होइन, के काम गर्दैछ त्यसले चाहिँ?
हजुर। अब त्यसमा चाहिँ जस्तै अब हामीले अब जुन 3Dको कन्सेप्टहरूलाई चाहिँ अब नयाँ वेले होइन, अब नेपालको अब धेरै कुराहरूलाई चाहिँ इन्क्लुड गरेर गर्ने भनेर एउटा सोचेको छौँ। अब अरू भनेको चाहिँ जस्तै नेपालीहरूले टेक म्यागजिनहरू जुन छैन नि, हामी त्यो टेक म्यागजिनहरू पनि ल्याउने भनेर सोचिरहेछौँ। अनि अर्को भनेको जुन अब नेपालमा चाहिँ त्यस्तो कुराहरू मैले धेरै भेटाएको छैन कि, जुन लोगो डिजाइनहरू अनि मोसन ग्राफिक्स रिलेटेड कुराहरू, त्यस्तो कुराहरू चाहिँ हामी ल्याउन भनेर सोचेर चाहिँ गरिरहेको हो त्यो कुराहरू।
That's good. हजुर। सो गाइज, उहाँहरूको चाहिँ क्रिएटिभ सोसाइटी भन्ने पेज छ, लोगो डिजाइनिङदेखि लिएर 3D एनिमेसनहरू सबै। तपाईँलाई चाहिँ त्यसमा केही प्रब्लम छ भने उहाँहरूसँग चाहिँ सरोकार गर्दा हुन्छ होइन। सो अब त्यो भेन्चरलाई लिएर चाहिँ तपाईँ फ्युचर प्लान चाहिँ के छ 3D मोडलिङमा?
त्यो भन्ने एउटा
अब त्यो चाहिँ अहिले अलिकति नखोलिहालौँ होइन। अब जस्तै अब हाम्रै कन्सेप्ट, अब हामीले अब अहिले यतिखेर यहाँ भनौँला, अब अरूले त्यही कन्सेप्ट गऱ्यो भने हामीलाई गाह्रो हुन्छ होइन।
ठिकै छ। हजुर। हजुर।
प्लानहरू चाहिँ हामीले धेरै गरिरहेछौँ। जस्तै एउटा चाहिँ मैले खोलिसकेँ जुन टेक म्यागजिन भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ म प्लानहरू गर्दैछौँ हामी चाहिँ होइन, ग्रुपमा डिस्कसन गरेर प्लान गर्दैछौँ।
हजुर।
जस्तै उसले चाहिँ स्ट्रक्चरहरू पनि बनाउँदैछ, स्केचहरू गर्दैछ, अब कस्तो गर्दा प्लान होला भनेर हामी त्यही अनुसारले जाँदैछौँ अहिले चाहिँ।
सो कुन एजदेखि चाहिँ सिक्दाखेरि राम्रो हुन्छ? जस्तै के एज बार हुन्छ कि लाइक जुन इयरमा पनि ठिक छ कि? जस्तो धेरै जस्तो त मलाई क्वेसन्सहरू चाहिँ +2 पछि के गर्ने होइन, जस्तै अब मोबाइलहरूको म धेरै भिडियो बनाउँछु स्पेसली त, अनि जुन सब्सक्राइबर्सहरूले चाहिँ लाइक मोबाइल बनाउने हुन्छ, जुन चाहिँ टेक्निकल टर्म हुन्छ या कुनै के करियर गर्दाखेरि चाहिँ हुन्छ भनेर सोध्नुहुन्छ।
हजुर।
3D animation पनि धेरै आउँछ, लाइक +2 पछि नै सिक्दा हुन्छ कि जस्तो ब्याचलर पछि नै गर्दा हुने हो कि?
अब मैले गरेको अनुसार, मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब मैले चाहिँ 10 पछि नै गरेको हो होइन।
हजुर,
अब त्यो चाहिँ अब आफूमा अब घरबाट कतिको सपोर्टिभ हुन्छ त्यो कुरालाई, अब बजेटहरूमा कतिको
मेन त घरमा कन्भिन्स गर्न गाह्रो हुन्छ एक कुरा त है।
फर्स्ट त एकदमै गाह्रो हुन्छ। अब त्यो फर्स्ट भने कन्सेप्ट बुझाउन गाह्रो छ, अब के हो यो भन्ने कुरो नै बुझाउन गाह्रो हुन्छ होइन।
हजुर, हजुर,
अब बुझेपछि चाहिँ बजेटको पनि कुरा आउँछ क्या। अब एटले 1 लाख 150 लाख, 1,50,000, 2 लाख भनेको त एकदम धेरै नै पैसा हो नि त। त्यो कुराहरू पनि म्यानेज गर्नु पऱ्यो। अब फेरि +2 पनि पढ्नुपर्ने हुन्छ, यतापट्टि पनि टाइम दिनुपर्ने हुन्छ।
पढ्नु पऱ्यो, हो पर्ने हुन्छ।
अब मैले चाहिँ यसो अब गरेको भनेर चाहिँ 10 पछि नै मैले जोइन गरेर गरेको होइन।
ए
त्यसरी गर्दाखेरि चाहिँ बेस्ट हुन्छ, किन भन्दाखेरि अब हाम्रो माइन्ड अब के अरे खाली भयो भने शैतानको घर भन्छ नि। अब जस्तो त्यो नगरिकन चाहिँ हामी एक ठाउँमा लाग्यो भने त डेडिकेटेड भएर गऱ्यो भने त पछिसम्म त धेरै नै राम्रो हुन्छ नि त।
हो हो।
त्यही भएर म चाहिँ रिकमेन्ड गर्दाखेरि अब कि 12 पछि गर्दा हुन्छ होइन, ब्याचलरसँगै गर्छु भने चाहिँ नगरे हुन्छ, कि 12 पछि कि 10 पछि नै
ब्याचलरमा चाहिँ पढाइमा ध्यान दिने कि यता ध्यान दिने?
ध्यान दिने कि यतापट्टि हुन्छ होइन। अब ब्याचलर्स भनेपछि
होइन, स्टिल अब प्यासन छ, अब आफूले टाइम दिन सकिन्छ भने त त्यो यो यतिखेर गर्छु यतिखेर गर्छु भन्ने नै हुँदैन नि त। अब त्यो ब्याचलर पढ्दैछ, ब्याचलर पढिरहेछ भन्दैमा अब उसँग टाइम नै नहुने, सबै त्यो प्रब्लमै प्रब्लम मात्र त आउँछ भन्ने छैन नि त।
त्यो नि हो, त्यो त हुँदैन।
मैले अब ब्याचलर पढ्न सुरु गरेदेखि नै म यतापट्टि छिरिरहेको छु होइन।
सो मेरो नि पहिला कुरा त घरमा अलिकति कन्भिन्स हुन पनि गाह्रो थियो, किनभने 2 लाख भनेको त धेरै पैसा हो। सो स्वस्तिकाले चाहिँ कसरी कन्भिन्स गर्यो त प्यारेन्ट्सलाई?
मेरो त प्यारेन्ट्सलाई त्यस्तो कन्भिन्स गर्नुपर्ने यस्तो त्यस्तो केही छैन, हुन्छ नि, जे गरे पनि सपोर्टिभ हुनुहुन्छ भनौँ।
सपोर्टिभ हुनुहुन्छ त्यो?
म यो गर्छु भन्दाखेरि नाइ चाहिँ भन्नु हुँदैन।
अन्त
अब फिनेन्सियल प्रब्लम त छ नै होइन, त्यो हेरिकन चाहिँ मैले नर्मल ल्यापटपबाटै सुरु गरेको छु अहिले।
ए ठिकै छ त्यो चाहिँ। जस्तो अब धेरै क्वेसन पनि आउँछ, गेमिङको लागि कस्तो ल्यापटप चाहिन्छ, एनिमेसनको लागि कस्तो ल्यापटप चाहिन्छ, या ल्यापटप बनाउँदा हुन्छ कि डेस्कटप बनाउँदा हुन्छ, के छ तपाईँको त्यो जुन चाहिँ?
अब भर्खर स्टार्टिङ लर्निङ गर्दैछ भने चाहिँ नर्मल ल्यापटप जस्तै उसले नै चलाइरहेको छ, 256 GB SSD भएको, 1 TB hard drive, 8 GB भयो भने नर्मल्ली ठिक हुन्छ। अब जस्तै आफू पछि प्रोफेसनल्ली त्यसमै नै पुरै डेडिकेटेड भएर लाग्ने हुन्छ नि जुन, उनीहरूले भयो भने चाहिँ ल्यापटपभन्दा डेस्कटपलाई कन्फिगर गरेर गर्दाखेरि चाहिँ बेस्ट हुन्छ क्या। ल्यापटपले फुल पर्फर्मेन्स दिँदैन। जुन कुरा अब हामीले काम गरेर आउँछ, प्रोजेक्टहरू लिइरहेको हुन्छ नि, त्यो प्रोजेक्टहरूमा अब काम गर्दा गर्दै टेन्सन आउँछ क्या, प्रब्लमहरू आइरहेको हुन्छ क्या, ल्यापटपले फुल पर्फर्मेन्स नै दिन सक्दैन नि त।
सक्दैन। सो डेस्कटप नै राम्रो छ, इभन गेमिङको लागि पनि डेस्कटपै राम्रो हो।
डेस्कटप नै राम्रो, गेमिङको लागि पनि डेस्कटप नै राम्रो। अब जस्तै जुन गेमिङको लागि अब किन्छ नि, गेमिङ फोकस भएर किन्छ नि हामीले डेस्कटपहरू, त्यही डेस्कटपलाई नै अब एनिमेसनमा लान्छु भनेर पनि गर्न सक्छ, 3Dमा लान्छु भनेर पनि गर्न सक्छ क्या।
ग्राफिक्स कार्डहरू चाहियो राम्रो खालको, जस 1-2 लाख चाहिँ खर्च हुन्छ त्यसमा पनि
1-2 लाख, 3 लाखसम्म त खर्च हुन्छ, चाहिन्छ नै।
चाहिन्छ, खर्च हुन्छ नि है। ठिक छ। जस्तो अब यति धेरै लगानी गरिसक्यो होइन, अब एउटा एक्सपेक्टेसन चाहिँ घरबाट जहिले नि के हुन्छ भन्दाखेरि तैँले यो गरेपछि कति कमाउँछस् भन्ने हुन्छ कि। जस्तो अब म्यानेजमेन्टै पढ्यो होइन, अब लाइक 10-15 हजारको जागिर हुन्छ ब्याङ्कमा, पक्का भनौँ न होइन, पक्का त के भन्ने होइन, जब भनेको जस्तै ल यतिसम्म हुन्छ, 3D animation गरेर चाहिँ म यस्तो गर्न सक् भनेर होइन यति कमाउँछु भन्ने सोच चाहिँ जस्तो कति चाहिँ कमाउन सकिन्छ कि, जस्तो नेपाली कन्टेक्समै कुरा गर्नुपर्दाखेरि चाहिँ?
अब फर्स्टमा चाहिँ एक्सपिरियन्स हुनुपर्छ, एकदम राम्रो एक्सपिरियन्स हुन्छ। बिगिनरहरूलाई अब भर्खर स्टार्टिङ लर्निङहरू छ भने चाहिँ अब 12,000देखि 20,000सम्म हुन्छ। अब त्यसपछि अलिकति राम्रो हुँदै गएको छ त्यो भयो भने चाहिँ नर्मल्ली नै 50,000मा खाइरहेको हुन्छ। अब जस्तै अब आफूलाई गेमिङहरू पनि आउँछ, अरू कन्सेप्टहरू पनि छ, रिगिङहरूलाई पनि गर्न आउँछ भने चाहिँ उनीहरूले एबोभ 1 लाख खाइरहेको नै हुन्छ कि। मैले पहिला पढेको ठाउँमा जुन गेमिङ पढाउने सर हुनुहुन्थ्यो उहाँले 90,000 खानुहुन्थ्यो पर मन्थ, त्यसरी हुन्छ कि।
ए
अब मैले त्यतिखेर सिक्दाखेरि 90,000 खानुहुन्थ्यो भने अब अहिलेको कम्पेयरमा त सोच्नु न, डबलभन्दा ट्रिपलै खाइसक्नु भयो होला।
कति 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 भयो तपाईँले त्यो गरेको?
मैले गरेको सर अब 4 वर्ष भइसक्यो, 4 वर्षभन्दा 4 वर्ष ठ्याक्कै भइसक्यो गरेको चाहिँ।
ए धेरै।
अनि अब यो जस्तै 3D गर्छु भनेर लागेको मान्छेहरूले अलिकति टाइम चाहिँ छुट्याउनै पर्छ, किन भनेको जुन त्यो एकाडेमीहरूले हामीलाई जुन त्यो टाइम सेड्युल छुट्याइदिएको हुन्छ नि, त्यो कहिलेकाहीँ मिलिरहेको हुँदैन। मेरो पनि 1.5 वर्षको कोर्स थियो, मैले सकाउँदाखेरि 2 वर्ष लाग्यो। अब त्यसरी अलिकति छुट्याएर चाहिँ आफूले जस
जस्तो हामीले कुनै पनि अब लाइक ग्राफिक डिजाइनिङ गर्छु, बिहान मात्र म समय दिन्छु, बेलुका म अर्को गर्छु भनेर चाहिँ त्यसरी चाहिँ नलाग्ने कि
त्यसरी चाहिँ नलागे नै हुन्छ। त्यसरी लाग्यो भने चाहिँ दुई ठाउँमा गर्ने बित्तिकै माइन्ड अब यतापट्टि लगाउने कि उतापट्टि टाइम लगाउने भनेर त्यो हुने बित्तिकै कन्फ्युजन हुन्छ क्या।
डिलुजनमा भइहाल्छ है।
हो, त्यही भएर सुरुमा जे सिकिरहेछ, अब जस्तै ग्राफिक डिजाइनिङकै कुराहरू सिकिरहेको छ भने ग्राफिक डिजाइनिङलाई सुरुमा सकाउने, अनि त्यसपछि मात्र 3Dमा जाने। अब यदि 3D नै सिकिरहेछ भने 3Dलाई सुरुमा सकाउने अनि मात्र अरूमा जाने, चाहिँ एकैचोटि नगर।
जस दुईवटा तिनवटा कुरा चाहिँ एकैचोटि त्यो तनावै हुन्छ है।
त्यो गऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ क्या, केलाई चाहिँ टाइम दिने भन्ने कुराहरू हुन्छ क्या।
त्यो ठिकै छ। अनि अब एक्सपिरियन्स चाहिँ मेन त चाहियो है।
ए एक्सपिरियन्स त एकदम
अब नेपालमा अलिक कहाँबाट ल्याउनु त एक्सपिरियन्स, के गरेर?
अब एक्सपिरियन्स भनेको चाहिँ जस्तै अब आफैले नै अब केही कुरा गर्छु, नयाँ केही कुराहरू गर्छु भने अब जस्तै कतिको प्रब्लमहरू देखिरहेको हुन्छ क्या म चाहिँ। अब जस्तै उसलाई नै मैले सिकाउँदाखेरि पनि प्रब्लम भइरहेको हुन्छ, मेरो काम हेरेर ऊ यस्तै मैले नै गर्न पाएँ हुन्थ्यो, अहिले नै म त्यतिसम्म पुग्न पाएँ हुन्थ्यो भन्ने हुन्छ नि। त्यस्तो चाहिँ हुँदैन। स्टार्टिङमा भनेको सबैलाई प्रब्लम हुन्छ, त्यो मैले पनि कति वर्ष लगाएर त्यहाँसम्म पुगेको हुन्छ नि त। हो, त्यही चाहिँ एकदम आफू चाहिँ धैर्य साथ गरेर चाहिँ काम गऱ्यो भने चाहिँ बेस्ट हुन्छ यो कुरामा चाहिँ।
सो अहिले के प्रोजेक्टमा काम गरिरहनु भएको छ कि, जस्तो स्वस्तिका के 3Dमा के गरिरहनु भएको छ अहिले
अहिले अब कारको डिजाइनहरू हुन्छ नि जुन, त्यस्तै कार हाउसहरू त्यस्तोलाई मोडल गरिरहेको छु मैले चाहिँ।
जो सिकिरहेछ?
मोडलिङ नै सिकिरहेको छु, त्यस पछाडि अब बिस्तारै।
ए सो मेनली त स्केचिङ मनपर्छ भने स्केचिङ नै पनि गर्नु पऱ्यो होइन फर्स्टमा 3Dमा, अनि त्यसलाई नै 3D model बनाउने सोच होइन?
पऱ्यो पऱ्यो सर। अब यस्तो हुन्छ, जस्तै के भन्छ भन्दाखेरि 3D model प्रोसेसहरूमा चाहिँ फर्स्टमा स्केच गर्छ, भनेको मतलब कन्सेप्टहरू स्टोरीहरू निकाल्ने भयो, अनि त्यसपछि चाहिँ त्यसलाई अब मोडल बनाउने भन्ने होइन, अब त्यो आकार दिने हो, स्केच कस्तो बनाउने त कन्सेप्ट। त्यसपछि चाहिँ टेक्सचरिङ भयो भनेको अब स्किन कलरहरू हाल्ने, त्यसपछि इमेजहरू त्यसमा राख्ने, त्यसपछि चाहिँ अनि रिगिङको कुराहरू आउँछ। रिगिङ भनेको चाहिँ अब मुभमेन्टहरू गराउन के के गर्नुपर्छ, बोनहरू कहाँ कहाँ हाल्नुपर्छ त्यो हुन्छ। त्यसपछि चाहिँ अनि एनिमेसनको कुराहरू आउँछ, कति बनाउने, कति ड्युरेसनको बनाउने, के के चाहिँ गर्ने भनेर हुन्छ।
जस्तो 3D बनाउने प्रोसेसमा चाहिँ यो सबैको लागि छुट्टै छुट्टै टिम हुने भयो।
छुट्टै छुट्टै टिम हुने हो। अब जस्तै मोडलिङमा पनि फेरि छुट्टै छुट्टै टिमहरू हुन्छ क्या। अब जस्तै क्यारेक्टर मोडलिङ गर्ने छुट्टै हुन्छ, त्यसपछि यो मेकानिकल मोडलिङ गर्नेहरू छुट्टै छुट्टै हुन्छ।
ए
त्यो आफ्नो इन्ट्रेस्ट अनुसारले चाहिँ म केमा चाहिँ गरेर चाहिँ मलाई अलिकति रमाइलो हुन्छ भनेर गर्ने।
जस्तो हामीले हेर्दाखेरि चाहिँ कुनै मुभी कति रमाइलो छ होइन, तर त्यसभित्र चाहिँ टिम चाहिँ होइन धेरै हुन्छ।
धेरै नै हुन्छ। अब एउटै मुभी बन्नलाई पनि अब जस्तै कहिलेकाहीँ सरेर हुन्छ नि, हामीले रिलिज डेटहरू हेर्दाखेरि पनि सरेर हुन्छ नि, त्यो भनेको चाहिँ अब उनीहरूको कामहरू डिले भइरहेको हुन्छ क्या। त्यसरी गर्दाखेरि चाहिँ अलिकति सबै टिम नभइकन चाहिँ 3Dमा काम गर्छु भनेर चाहिँ लागेर सकिन्न।
जस्तो मैले नि अब यसो हेर्दाखेरि चाहिँ नेपालमा अलि 3Dको लागि नै मतलब जब पाउने कम्पनीहरू अलिक थोरै छ जस्तो लाग्छ होइन?
अब त्यस्तो चाहिँ अब कस्तो छ भन्दाखेरि जस्तै अब एकाडेमीहरू खुलेको छ, उनीहरूले चाहिँ बाहिरको कामहरू ल्याएर आउँछ।
त्यस्तो
नेपालमै अब यो 3D company छ भनेर चाहिँ छैन। त्यही भएर हामीले त्यही क्रिएटिभ सोसाइटीमा चाहिँ अब अलिकति अपर्च्युनिटीहरू ल्याउन, अब आफ्नो कामहरू पनि देखाउँ। अब यदि कोही इन्ट्रेस्टेड छ भने ल जोइन गर्दा हुन्छ, ग्रुप काम गर्दाखेरि पनि हुन्छ, हामी त्यसरी लागिरह।
जोइन गर्दा हुन्छ। ठिकै हुन्छ।
अब जस्तै अहिले चाहिँ के छ, जबै गर्नु पऱ्यो भने पनि अब एक्चुअल अफिसहरू त भेटिँदैन। अब अहिले चाहिँ अनलाइन जुन हामीले फ्रिल्यान्सिङहरू गरेर हुन्छ नि, जस्तै हामी पनि अब क्रिएटिभ सोसाइटी भनेर काइन्ड अफ फ्रिल्यान्सिङै गरे हो क्या।
हो, फ्रिल्यान्सिङ।
हाम्रो चाहिँ खास पोर्टफोलियो टाइपले हामीले देखाइरहेको छौँ। त्यस्तोहरू चाहिँ अब जस्तै अहिले फ्रिल्यान्सिङै भनेर छ, अपवर्कहरू छ, उनीहरूले चाहिँ अलिकति धेरै पेमेन्टहरू गरेर होइन, अब नर्मल कामहरू 3Dको छ भने पनि पेमेन्टहरू एकदम राम्रो गरेर आउँछ क्या। तिनीहरूबाट पनि आफूले जस इन्कमहरू गर्न चाहिँ त्यति गाह्रोहरू चाहिँ हुँदैन।
जे होस् जुन चाहिँ आफ्नो प्रोजेक्ट चाहिँ राम्रो हुनु पऱ्यो होइन, आफ्नो काम राम्रो हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो।
जस आउटपुट चाहिँ एकदम राम्रो हुनु पर्यो।
त्यसको लागि भनेको चाहिँ जहिले पनि प्र्याक्टिस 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 नै हो।
अरूको प्र्याक्टिस त एकदम
आफूमा क्रिएटिभिटी पनि त हुनु पऱ्यो होइन, त्यो प्र्याक्टिस मात्र भएर हुँदैन, जे होस् माइन्ड क्रिएटिभ बनाउनु पऱ्यो।
क्रिएटिभिटी पनि हुनु पऱ्यो। क्रिएटिभ त यो जुन चाहिँ डिजाइनिङ फिल्डमा त सबैजना क्रिएटिभ नै हुनुपर्छ
त्यो
हुनै पर्यो हजुर।
है, त्यो त हुनैपर्छ,
त्यो त एभ्री कुराहरूमा क्रिएटिभनेस त चाहिन्छ नै, नत्र त अब अरूकै काम हेऱ्यो त्यही नै गर्यो, त्यसमै नै अड्किरहेको छ।
चाहिन्छ नै अहिलेको जमानामा। गऱ्यो सिक्नको लागि ठिक छ होइन, ठिक छ, उसको म यस्तो बनाउँछु कार बनाउँछु भनेर उसको हेरेर बनाएँ ठिकै छ, तर पछि आफ्नो कन्सेप्ट पनि त ल्याउनै पऱ्यो नि होइन।
सिक्नको लागि चाहिँ ठिक छ। स्टार्टिङ फेजमा त अरूको नै कपी नै गर्ने हो, अरूको कपी नगरिकन त हामीले आफैले केही गर्छु भनेर सुरुमा भनेर त सोचेर त हुँदै हुँदैन।
गर्नै सक्दैन।
त्यो अरूको गरेर त थाहा हुन्छ नि त यसरी गर्नुपर्ने रहेछ भने। सुरुमा आफ्नो त अब आफूले जे आउँछ त्यही मात्र गरिन्छ नि त, आफ्नो भयो भने त।
जस्तो म चाहिँ कस्तो भन्दाखेरि पहिला अब बजेट पनि थिएन र अहिले चाहिँ हल्का जब टाइम हुन्छ नि त्यो ट्युटोरियलहरू हेरेर सिक्ने कोसिस गरिरहेको छु होइन। जस्तो घर बसेर सिक्न चाहिँ कति गाह्रो छ 3D एनिमेसन?
त्यो चाहिँ अब आफ्नै एक्सपिरियन्सहरूले अब अरू कुराहरू सिक्दाखेरिको चाहिँ।
यो मलाई एक्सपिरियन्स चाहिँ कस्तो लाग्छ भन्दाखेरि अरू ठिक छ होइन, जस्तो यो भिडियो एडिटिङहरू चाहिँ सिकिन्छ केही हदसम्म, 3D एनिमेसनको लागि चाहिँ के गाइडेन्स नै चाहिन्छ कि जस्तो लाग्छ क्या।
हजुर, त्यसको लागि सर अब
यस्तो हो क्या, नेपालीको बानी नै त्यस्तो छ नि त, आफू आफै सिक्न खोज्दैन क्या, अरूले गर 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 भनेपछि मात्र गर्ने खालको हुन्छ नि त। त्यही भएर गाह्रो भयो होइन, नत्र भए त आफै सिक्यो भने पनि सिक्न त सकिन्छ, जे कुरा पनि सकिन्छ नि त, आफू इन्थुजियास्टिक।
तर अब जस त्यो सिक्न चाहिँ सकिन्छ होइन, अब त्यसको लागि पनि कोही न कोही एकजना गाइडेन्स चाहिँ चाहिन्छ क्या,
गाइडेन्स
गाइडेन्स चाहिँ चाहिन्छ कि जस्तो लाग्छ क्या
एकदम
चाहियो होइन,
मलाई चाहिँ।
त्यो ब्याकअप चाहिँ एकजना हुनैपर्छ क्या।
चाहिन्छ त्यो त।
ब्याकअप चाहिन्छ म
अब जस्तै त केही काम गऱ्यो, 3Dमा केही बनायो होइन, अब त्यसमा के पुगेको छैन के छ भनेर त्यसको लागि त कमेन्ट भए पनि एउटा गरेर त चाहियो नि त।
त्यो चाहिन्छ चाहिएन। अनि मलाई त्यस्तो लाग्छ कि
अनि अब त्यही अनुसारले चाहिँ अब युट्युब हेरेर म सिक्छु, म त्यहाँ किन पैसा तिर्ने भन्ने त्यो सोच हुन्छ नि, त्यो चाहिँ एकदमै गाह्रो सोच हो त्यो।
गाह्रो सोच 3Dमा चाहिँ मेन त होइन।
3Dमा अब अरूमा पनि हुन्छ, इन्ट्रेस्ट भइरहेको हुन्छ, अब घरबाट पनि अलिकति प्रब्लम भइरहेको हुन्छ, त्यसपछि अनि म चाहिँ ल अब युट्युबबाटै सिक्छु नि भन्ने हुन्छ नि त।
हजुर।
युट्युबमा त म कस्तो छु भन्ने युट्युबरहरूलाई थाहा हुँदैन, उनीहरूले अब कुन अनुसारले लगाएको हुन्छ, अब कुन अनुसारले सिकिरहेको हुन्छ होइन, त्यो क्याच गर्न नै गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ त्यही त।
त्यस कारण चाहिँ अब एकजना कोही भेटेर उनीहरूसँग डिस्कस गरेर उनीहरूबाट केही सिक्यो भने चाहिँ राम्रो हुन्छ, सर्कल एउटा चाहिँ राम्रो हुन पर्यो।
जस्तै एउटा सर्कल एउटा राम्रो भयो भने चाहिँ। सो मलाई नि जस्तो यहाँ सब्सक्राइबरहरू हुन्छ, मेम्बर हुन्छ, धेरै सोध्नुहुन्छ कि जस्तो 3D एनिमेसनमा के हुन्छ करियर होइन, कसो हुन्छ, एक्चुअली उहाँहरूलाई चाहिँ फाइनल वर्ड भनिदिनु नि त के छ।
अब 3D एनिमेसनमा मेनली फोकस गरेर चाहिँ नेपालमा मात्र फोकस गरेर चाहिँ नगर्नु, अब इन्टरनेसनली नै हेरेर गर्छु भनेर गर्नु। अब कतिको चाहिँ कन्सेप्ट के हुन्छ भन्दाखेरि एनिमे हेर्ने हुन्छ धेरै जस्तो, 3D अब मुभीहरू हेर्ने हुन्छ, त्यो हेरेर म यस्तै बनाउँछु भनेर सोचेर आएको हुन्छ। त्यो भयो भने चाहिँ एक्सपेक्टेसन भर्सेस जुन रियालिटी हुन्छ नि सर, हो त्यो धेरै नै गाह्रो हुन्छ होइन।
त्यो अलिक फरक हुन्छ, त्यो मेरो केसमा पनि त्यस्तै हो।
त्यही भएर एउटा कुरामा फोकस भएर म यसमा चाहिँ डेडिकेटेड भएर लाग्छु है भनेर गर्नेहरूलाई चाहिँ एकदम बेस्ट छ 3D।
हजुर। ठिकै छ। सो गाइज, आजको लागि चाहिँ यति इन्डिङ गरौँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला एन्ड प्लिज होइन उहाँहरूको पेजलाई पनि फलो गरिदिनु होला, Creative Society in Facebook.
लाइक गरिदिनु।
So see you guys in the next video.